आजको यस भिडियोमा काँचो कपडालाई धुएर तताएर आइरन गरेर कसरी प्याकिङ गरिन्छ भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु। अहिले तपाईहरूले देखिरहनु भएको भिडियोमा बाहिर कम्पनीबाट ल्याइएको काँचो कपडालाई अनलोड गरिँदैछ। यसरी झारेको कपडालाई मिलाएर राखिन्छ र एउटा डोरीले बाँधिन्छ। सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लानको लागि चिकित्साको प्रयोग गरिन्छ। भैँसुरको प्रयोग गरेर सामानहरूलाई तलमाथि झार्ने खोचाल्ने कामहरू गरिन्छ। यसरी सामानहरू तलमाथि गर्ने बेलामा धेरै विचार गर्नुपर्दछ, किनभने केही ब्यालेन्स गडबड भएर तल खसेर ठुलो दुर्घटना हुन पनि सक्छ। यहाँ अब साना 200-300 मिटरमा आएको कपडाहरूलाई मेसिनले सिलाएर एकमुष्ट जोड्ने काम गरिन्छ। यो काममा 3जना कामदारहरूको आवश्यकता पर्दछ। यसरी सिलाएर तयार गरेको एकमुष्ट कपडाहरूलाई केमिकलहरू मिसाएर धुने काम गरिन्छ। धोइसकेको कपडाहरू सुकाउँदै आइरन गर्दै मेसिनभित्रबाट पछाडि बाहिर निस्किन्छ। सामान धेरै भएर भरिसकेपछि यसरी कुरुमा परिवर्तन गर्नुपर्दछ। धोएर सुकिएर आइरन भएर आएको कपडाहरूलाई यहाँ पछाडि यसरी थापिन्छ। यसरी भाँडामा सामान थाप्दा सकेसम्म मिलाएर थाप्नुपर्दछ। बेला बेलामा कपडा च्यातिएर आउने गर्दछ। यस्ता च्यातिएका कपडाहरूलाई सिलाएर फेरि रोलिङ गरिन्छ। कपडालाई 200 मिटरमा रोल गरी प्याकिङ गर्ने काम गरिन्छ। यहाँ कपडाहरू धेरै किसिमको आउने गर्दछ, त्यसैले कपडाको नाम अनुसार त्यसको क्वालिटी अनुसार त्यसलाई छुट्टै छुट्टै ठाउँमा राखिन्छ। अगाडिको भिडियोमा हेर्नुभएको कपडा पातलो हो र अहिले यो हेर्नुभएको कपडा बाक्लो हो। पातलो कपडा सुक्नको लागि कम तापक्रम भए पनि पुग्थ्यो भने बाक्लो कपडा सुक्नको लागि बढी तापक्रमको आवश्यकता पर्दछ। ऊ पर देखिरहनु भएको टिभीमा पछाडि के कस्तो अवस्था छ, कपडाहरू कसरी झरिरहेको छ भनेर अवलोकन गर्नको लागि प्रयोग गरिन्छ। कपडा सुक्नको लागि धेरै तापक्रम चाहिने भएकोले यस ठाउँमा धेरै नै गर्मी हुन्छ। यो बाक्लो कपडा चाहिँ कुर्मामा नथापी सिधै रोलिङ गरिन्छ। रोलिङ गरिसकेपछि रोल भइसकेको कपडालाई प्याकिङ गरिन्छ। यसरी प्याकिङ गरेर तयारी अवस्थामा रहेको कपडाहरूलाई तल झारेर गोदाममा लगेर थन्काइन्छ।
यसरी तयारी अवस्थामा राखिएको कपडाहरूलाई देश विदेशमा पठाउने काम गरिन्छ। अहिले तपाईहरूले देखिरहनु भएको कपडा जुत्ताका कपडाहरू। यस्ता कपडाहरू भियतनाम, इन्डोनेसिया, कम्बोडिया जस्ता देशहरूमा सप्लाई गर्ने गरिन्छ। यसरी कपडालाई तयार गर्नको लागि यस्ता ठुला ठुला मेसिनहरूको आवश्यकता पर्दछ। यी मेसिनहरूले तापक्रम दिने, धुवाँ फ्याँक्ने, पानीको सप्लाई गर्ने जस्ता कामहरू गर्दछन्। आजलाई यति भन्दै बिदा माग्दछु। यस भिडियोमा केही कमी कमजोरी भएमा कमेन्ट गर्नुहुन पनि अनुरोध गर्दछु। शुभ दिन, शुभ रात अनि शुभ समय।